देशभरका 56 जिल्लामा नेपाली काँग्रेसको वडामा अधिवेशन सुरु भएको छ। अधिकांश जिल्लामा पहिलो दिनबाटै महाधिवेशन प्रक्रिया सुरु भएको हो। काँग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका 5 कटुन्जेमा वडा अधिवेशनको शुभारम्भ गर्नुभयो। उहाँले आगामी चुनावमा काँग्रेसको उपस्थिति बलियो हुने उद्घोष समेत गर्नुभयो।
हात धुँ, स्वास्थ्य सचेतना सम्बन्धी मापदण्डहरू सबै पालना गरौँ। यो महामारी नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी अस्त्र भनेकै खोप हो। अहिले विभिन्न उमेर समूहलाई खोप लगाउने कार्यक्रम जारी छ। खोप लगाउन जाँदा सामाजिक दूरी कायम गरी लाइनमा बस्न पनि म सबैलाई अनुरोध गर्दछु। साथै म सम्पूर्ण राजनीतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूलाई पनि भिडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्डहरू अपनाएर मात्र आफ्नो पेसा, व्यवसाय तथा अन्य गतिविधिहरू सञ्चालन गर्न हुन आग्रह गर्दछु। मलाई पूर्ण विश्वास छ, हामी सबैको साझा प्रयासले हामी छिट्टै महामारी नियन्त्रण गर्न सफल हुनेछौँ।
लुम्बिनी प्रदेशका पनि अधिकांश जिल्लामा वडा अधिवेशनको प्रक्रिया सुरु भएको छ। वडाको अधिवेशनबाट एकताको सन्देश दिने भन्दै नेताहरू नेतृत्व सर्वसम्मत बनाउन लागि परेका छन्। तर पार्टीभित्रको तल्लो तहसम्म झाँगिएको गुटले भने चुनौती थपिदिएको छ। नेताको फेरो समातेर बुढाहरूले नै नेतृत्व हुत्याउन खोजेको भन्दै युवा पंक्ति नै नेतृत्वमा ल्याउनु पर्ने काँग्रेस कार्यकर्ताहरूको माग छ।
नयाँ युवा नयाँ पुस्ताले कायापलट गरेको छ। अब नेपाली काँग्रेसले देशको भविष्यको लागि अति राम्रो काम गर्दै जानेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
नेपालमा अहिलेसम्म जति पनि राजनीतिक त्याग र तपस्या गरेका पूर्वजहरू हुनुहुन्छ, उहाँहरूले गार्जियनसिपको भूमिका लिएर युवा पङ्क्तिलाई अगाडि बढाएन भने भोलिको काँग्रेसको भविष्य अन्धकारमय हुन्छ जस्तो मलाई लाग्छ।
सबै जिल्लामा काँग्रेसको वडा तहको अधिवेशन सम्पन्न हुँदा नेतृत्वमा 47,201 पदाधिकारी र 1,21,681 सदस्यहरू निर्वाचित हुनेछन्। यसबाहेक मनोनित हुनेको संख्या पनि रहनेछ। त्यस्तै देशभरका 6,743 वडाबाट 1,14,575 जना क्षेत्रीय प्रतिनिधि समेत निर्वाचित हुनेछन्। यो प्रक्रियामा समेत क्रियाशील सदस्यको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी निर्वाचित भएका क्षेत्रीय प्रतिनिधिहरूले फेरि 27 भदौमा हुने पालिका तहको नेतृत्व छान्ने अधिवेशनमा मतदान गर्न पाउनेछन्। काँग्रेसको आसन्न 14औं महाधिवेशन सुरु भएसँगै वडा अधिवेशनमा पार्टीका नेता कार्यकर्ता आफ्ना जिल्ला तथा वडामा चुनावी माहौलमा केन्द्रित भएका छन्। मुलुक संघीय संरचनामा गइसकेपछि पार्टीको तल्लो तहसम्म निर्वाचन मार्फत आन्तरिक प्रजातन्त्रको अभ्यास गर्ने काँग्रेस पार्टी नै पहिलो बनेको छ। तर पार्टीभित्र मौलाएको गुटबन्दी तल्लो तहसम्म हाबी भएको दृश्यले भने केन्द्रीय नेतृत्वमा उम्मेद्वारहरूको लामै लिस्ट आउने संकेत देखिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।